हेलो नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरण्यको टेलिभिजन। यो कार्यक्रम अरण्यको म्युजिक विथ एमएमएस। सदाको दिन झैँ म महेश मुखिया उपस्थित भइसकेको छु र तपाईँहरूको टेलिभिजन सेट अगाडि नेपाली कला साहित्य गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। पक्कै पनि सदाको दिन चाहिँ आज एकजना अतिथिको साथमै उपस्थित भएको छु। आजको अतिथि गायक लगायत धेरै स्टेज प्रोग्राममा व्यस्त, अहिलेको समयमा धेरै व्यस्त हुनुहुन्छ उहाँ। उहाँबाटै हामी धेरै कुराकानी सुन्नेछौँ, यहाँहरूमाझ हामी देखाउनेछौँ। उहाँ हुनुहुन्छ गायक राजेश बरदेवा। म उहाँलाई स्वागत गर्छु। राजेशजी, स्वागत छ यहाँलाई।
Thank you.
के छ नयाँ नौलो?
ठिकठाक छ।
अहिले भर्खरै यहाँको आवाजमा रहेको एउटा साइलीले मर्काउँछ कम्बरा भर्खरै श्रोता दर्शकलाई राख्यौँ, राम्रो बनेको रहेछ है।
हजुर,
कस्तो पाउनुभएको छ प्रतिक्रिया?
ठिकै छ, राम्रै भन्नुभयो तपाईँले होइन। यस्तै यस्तै प्रतिक्रियाहरू आउँदाखेरि मलाई पनि राम्रै लागिरहेको छ।
पछिल्लो समयमा तपाईँ धेरै स्टेज प्रोग्रामतिर पनि व्यस्त,
धेरै होइन, अलिअलि चाहिँ हेरिन्छ।
कस्तो लाग्छ तपाईँलाई स्टेज प्रोग्रामहरू गीत रेकर्डिङ गरिरहँदाखेरि?
हजुर,
प्रतिक्रिया चाहिँ कहाँ बढी इन्जोय गर्नुहुन्छ तपाईँ?
मजा लाग्छ। कहिले गीत रेकर्ड गर्यो, फेरि त्यो गीत रेकर्ड गरेको गीतलाई स्टेजमा गएर अडियन्सहरूको अगाडि चाहिँ प्रस्तुत गर्दा मजा लाग्छ, राम्रो लाग्छ, आनन्द लाग्छ।
कति समय भयो नेपाली गीत सङ्गीतमा तपाईँले जम्प गर्न थाल्नुभएको?
भयो, म चाहिँ अफिसियल अथवा फर्मल्ली चाहिँ लागेको लगभग 5 वर्ष जति भइसक्यो।
5 वर्ष जति भइसक्यो। बिचमा सङ्गीतको धेरै अनुभव लिँदै अगाडि बढिराख्नु भएको छ।
हजुर,
पछिल्लो समयमा म्युजिक एरेन्जमेन्ट पनि गर्न थाल्नु भएको छ यहाँले।
सिक्दै गर्दै गरिरहेको छु मैले। विशेष गरी मैले गायनमै बढी जोड गरिरहेको छु। यद्यपि अब म्युजिक एरेन्जमेन्टमा पनि नर्मल्ली एउटा चाहिँ कम्पोजर सिङ्गरहरूलाई चाहिँ अब अलिकति केही टेक्निकल होइन, म्युजिकको टेक्निकल कुराहरू पनि जान्नुपर्छ, सिक्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई पनि महसुस भएर सिकिरहेको छु।
एउटा गायकलाई म्युजिक एरेन्जदेखि लगेर कम्पोजिसन हरेक कुरामा जोड दिँदाखेरि कतिको सहज हुन्छ?
होइन, त्यो त आफूले सहज बनाउने हो, सहज बनाउन खोज्ने हो भने, इन्ट्रेस्ट भयो भने, विलिङ पावर भयो भने डेफिनेटली त्यो पोसिबल छ।
यहाँ गीत सङ्गीत अलावा अरू के के गर्नुहुन्छ खासमा?
मैले अरू केही पनि गर्दिनँ। म चाहिँ अब कमर्सियल्ली अब गीत गाउँछु होइन, प्रोग्रामतिर स्टेज प्रोग्रामहरू गर्छु। भ्यालीमा हुँदाखेरि चाहिँ कहिलेकाहीँ अब नर्मल्ली आफ्नै प्रोजेक्टको म्युजिक एरेन्ज गर्ने, कम्पोज गर्ने कामहरू पनि म गर्छु। अहिले चाहिँ मैले अरू केही पनि गर्दिनँ। पहिला चाहिँ मैले अब रेडियोमा रेडियो प्रस्तोताको रूपमा पनि केही समय मैले पहिला काम गरेँ हो। स्टिल अहिले चाहिँ म
म्युजिकमै हुनुहुन्छ, म्युजिकमै रमाउनु भएको छ।
म्युजिकमै हो।
तपाईँको गीत धेरै रिलिज भएको छन्,
हजुर,
5 वर्षभित्रमा कति गीत छ गाइसक्नुभयो यहाँले?
गर्ने भन्दा धेरै गीत गाइसक्यो होला। अलिकति मार्किङ केही गीतहरू मैले गरेँ, जस्तै आहा साइली भइहाल्यो। स्टिल अहिले पनि मेरो केही गीतहरू रिलिज भएको छ। पप गीत आफ्नी भन्दा अर्काकी बुढी राम्री लाग्ने भन्ने एउटा, अर्को पहिला पहिला भेट हुन्थ्यो दाउरा र सोत्तरमा, अहिले हाम्रो भेट हुन्छ फेसबुक र ट्विटरमा भन्ने गीत पनि स्टिल अहिले पनि रिलिज भएको छ। साइमा श्रेष्ठले मैले गाएको। यो बिचमा केही गीतहरू गाइयो भनौँ न।
यहाँले आफै music arranger as a music कम्पोजिसनको कामहरू पनि गर्नुहुन्छ,
हजुर,
अरूको कम्पोजिसन पनि गाइरहनु भएको छ, अरूको शब्दमा पनि गरिराख्नु भएको छ।
मैले अरूको कम्पोज लिरिक्स म्युजिकमा पनि गाउने खालको पनि कहिलेकाहीँ त्यस्तो हुन्छ
आफूलाई विश्वास नभएर अरूको गर्न थाल्नु भएको हो क्या?
होइन। आफ्नो विश्वास भएन। अब कहिलेकाहीँ अब एउटा मलाई मजा कस्तो लाग्छ भने कहिलेकाहीँ आफ्नोभन्दा अरूको पनि मिठो लाग्छ नि त होइन। आफूलाई अविश्वास गरेको भन्ने त डेफिनेटली होइन।
तपाईँले अहिले हर प्रकारका गीतहरू गाउने प्रयास गरिरहनु भएको छ।
हजुर,
सुरुमा यहाँको स्टार्टिङ, म्युजिक स्टार्टिङ त लोक प्याटर्नबाटै सुरु भएको थियो।
हो, म पश्चिमको, मेरो घर बागलुङ हो होइन। बागलुङ अब एक हिसाबले लोकदोहोरीको उर्वर भूमि पनि हो। पश्चिम गण्डकी, विशेष गरी प्रदेश नम्बर 4 गण्डकी प्रदेश भनेको त म्याक्सिमम् लोकदोहोरी सालैजो गीतहरू चल्ने ठाउँ पनि हो, कौडा गीतहरू चल्ने ठाउँ पनि हो।
हो, साइलाइजु, कौडा, हर प्रकारका लोकगीतहरू उत्पादन हुने ठाउँ हो।
हजुर, र त्यही ठाउँबाट आएको भएर चाहिँ मेरो लोकगीतबाटै मैले सुरु गरेको हो र बिचमा बिस्तारै अब अरू जनरहरूतिर पनि प्रवेश गर्ने चाहिँ क्रम चाहिँ जारी छ। हजुर, thank you.
तपाईँको सफलता मिलोस् हाम्रो तर्फबाट शुभकामना। हामी अफलाइनमा पनि केही कुरा गरिरहेका थियौँ
हजुर,
नेपाली गीत सङ्गीत उत्थानको निम्ति तपाईँ लागि परिराख्नु भएको छ कुनै संस्थासँग आबद्ध भएर, यो बुझिरहेको थिएँ।
हजुर,
यो संस्था चाहिँ कस्तो खालको संस्था हो बुझाइदिनुहोस् न।
म अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय अनामनगर समितिको म सचिव हो। यो संस्था विशेष गरी नेपाली लोकगीत, लोकदोहोरी गीतहरू, गीत सङ्गीतको चाहिँ एउटा व्यवस्थापन, संरक्षण र लोकदोहोरीमा लागेका कलाकारहरूलाई सङ्गठित गर्ने, एकत्रित गर्ने यो साझा संस्था हो। यो संस्थाले चाहिँ अब लोकदोहोरीको एउटा मौलिक लोकदोहोरी गीतहरूको संरक्षणमा कलाकारहरूलाई एकत्रित गर्ने, सङ्गठित गर्ने अभियानमा चाहिँ लागिरहेको छ।
सचिव भन्नुभयो है।
हजुर
अहिले नेपालमा सानो बजार छ, नेपाली गीत सङ्गीतको बजार सानो छ, कलाकारहरू धेरै दिनानुदिन धेरै उत्पादन भइरहेछन्।
हजुर हजुर।
अनि यो संस्थाले चाहिँ कसरी म्यानेज गरिरहन्छ?
यो संस्थाले अब प्रत्येक वर्ष अधिवेशन हुन्छ, साधारण सभा हुन्छ, साधारण सभामा साधारण सदस्यता वितरण हुन्छ। यदि कोही लोकदोहोरी गीतमा आबद्ध हुनुहुन्छ, लोकदोहोरी गीतहरू गाउनुहुन्छ, लोकगीतको सिर्जना गर्नुहुन्छ, भाका बनाउनुहुन्छ, गीतको रेकर्डिङ गर्नुहुन्छ, गाउनुहुन्छ, कोही त्यस्तो खालको साथीहरूले साधारण सदस्यता लिन सक्नुहुन्छ। साधारण सदस्यता लिइसके पछाडि अधिवेशनमा उहाँहरू प्रत्येक जिल्लामा यसको शाखाहरू छ होइन, जिल्ला कार्य समितिहरू छ। यदि उहाँहरू मोफसलमा हुनुहुन्छ भने जिल्ला कार्य समितिमा साधारण सदस्यता लिएर त्यसको साधारण सदस्य बन्न सक्नुहुन्छ। अधिवेशनमा जिल्ला कार्य समितिको सदस्य अथवा कुनै पदाधिकारीमा उहाँहरू चुनावमा भाग लिन पनि सक्नुहुन्छ होइन, उम्मेदवारी पनि दिन सक्नुहुन्छ। संस्थामा त्यसरी आबद्ध हुन सकिन्छ। यदि केन्द्रमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने उपत्यका समन्वय समितिका 9वटा समितिहरू छन्, उपत्यका समन्वय समिति छ, त्यहाँ पनि अधिवेशनमा यहाँहरू चाहिँ।
यो संस्था भर्खरै स्थापना भएको हो।
होइन, भर्खरै होइन, यो संस्था स्थापना भने भएको त लगभग तपाईँको धेरै नै भइसक्यो होइन, दशकौँ भइसक्यो होइन।
तपाईँ एज अ नेपाली गीत सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको 5 वर्ष निरन्तरतामा धेरै सफलता हात पारिसक्नु भएको छ।
धेरै सफलता नभनौँ, केही सन्तुष्टि होइन, केही विश्वास, केही पाठहरू चाहिँ सिकिएको छ भनौँ न, र त्यो क्रम जारी छ।
पूर्ण सन्तुष्टि चाहिँ कति बेला मिल्छ तपाईँको?
त्यो त नेभर, मलाई त्यस्तो एउटा मान्छेको स्वभाव पनि त, मान्छे कहिले पनि सन्तुष्ट हुन नसक्ने प्राणी हो नि त होइन। मान्छे जति प्राप्ति भए पनि मान्छेलाई कहिले पनि सन्तुष्टि प्राप्त हुँदैन लाग्छ मलाई पनि। म बाँचुन्जेलसम्म कहिले पनि म सन्तोष हुँला
हामी धेरै फर्मलमा कुरा गर्न थाल्यौँ है, एकछिन रमाइलो गरौँ न। फेरि एउटा गायक यहीँ हुनुहुन्छ, दर्शक हुनुहुन्छ, एउटा गीत श्रोता दर्शकलाई राखिदिनुहोस् न।
भावना नै गए जस्तो लाग्यो है मलाई पनि। हो त नि। अनि कहिलेकाहीँको प्रोग्राममा जस्तै तपाईँ आफैले आफैलाई चाहिँ अलिक शहीद बनाए जस्तो पनि लाग्ने प्राय कार्यक्रममा तपाईँले गेस्ट लिनुहुन्छ होइन, गेस्टै गीतहरू सुनाउनुहुन्छ, गेस्टलाई नै गाउन लाउनुहुन्छ, तर आज तपाईँले मेरो गीत सुन्नु म गाउँछु भन्दा चाहिँ कस्तो हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ कस्तो हुन्छ? आज त्यो गर्न सम्भव छ?
एउटा गीत सुनाइदिनुहोस् श्रोता दर्शकलाई, एउटा फ्रेस बनाइदिउँ, त्यसपछि एउटा ब्युटिफुल म्युजिक भिडियो तपाईँकै आवाजमा, तपाईँको सृजनामा रहेको हामी एउटा गीत राख्छौँ।
हुन्छ। यहाँ आफैमा पनि राम्रो एउटा मलाई मनपर्ने गायक हुनुहुन्छ महेश सर। यद्यपि यहाँको अगाडि गाउँदा त हामी नतमस्तक नै भइन्छ, यद्यपि म दर्शकहरूलाई चाहिँ एउटा गीत सुनाउँछु।
ठिक छ।
भर्खरै मात्रै साइमा श्रेष्ठले र मैले गाएको गीत हो, शर्मिला तामाङको शब्दमा मनोज मगरको सङ्गीतमा रहेको गीत म सुनाउन चाहन्छु। मायालुले किन होला कुरा नि नबुझ्ने, जहिले पनि मेरै सानो न्यु मात्रै खोज्ने। मायालुले किन होला कुरा नि नबुझ्ने, जहिले पनि मेरै सानो न्यु मात्रै खोज्ने। पहिला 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 भेट हुन्थ्यो दाउरा र सत्तरमा, अहिले हाम्रो भेट हुन्छ फेसबुक र ट्विटरमा। पहिला पहिला भेट हुन्थ्यो दाउरा र सोत्तरमा, अहिले हाम्रो भेट हुन्छ फेसबुक र ट्विटरमा। अहिले हाम्रो भेट हुन्छ फेसबुक र ट्विटरमा। Thank you.
हो, मिठो गीत यहाँ हाम्रो श्रोता दर्शकमाझ राखिदिनु भयो। पक्कै पनि इन्जोय गर्नुभयो होला तपाईँको मिठो गीतबाट।
आशा गरौँ होइन।
हामी अहिले तपाईँले गाउनु गाइरहनु भएको गीत भर्खरै साइमा श्रेष्ठसँग तपाईँले डुएट गाउनुभएको छ, यो गीत हामी श्रोता दर्शकलाई राख्नेछौँ। स्वागत छ दर्शकबिन यहाँहरूलाई। भर्खरै मात्र एउटा ब्युटिफुल म्युजिक भिडियो यहाँहरूमाझ राख्यौँ हामीले, कस्तो लाग्यो तपाईँहरूलाई? त्यही गीतका गायक हाम्रो माझ हुनुहुन्छ आज राजेश बर्देवाजी हुनुहुन्छ। म उहाँलाई स्वागत छ। स्वागत छ राजेशजी।
Thank you.
आफ्नोभन्दा अर्काको बुढी राम्रो,
बुढी राम्रो लाग्ने
कस्तो खालको गीत हो?
यो चाहिँ यसको लिरिक्स कम्पोजर चाहिँ हाम्रो दिनेश केसी हुनुहुन्छ जापानमा। यो अलि रमाइलो खालको गीत हो, हामी हेरिहाल्यौँ होइन।
हो, बुझाइदिनु।
आफ्नै भन्दा अब पहिलाको जमानामा चाहिँ हाम्रो बुवाहरूले चाहिँ खेती राम्रो चाहिँ आफ्नो राम्रो लाग्छ अरे होइन, तर श्रीमती चाहिँ अर्कीको राम्रो लाग्छ अरे भन्ने खालको एउटा चाहिँ परम्परागत भनाइलाई चाहिँ यो गीतमा लिन खोजिएको जस्तो लाग्छ। रमाइलो खालको गीत हो यो।
त्यो परम्परागतको गीतलाई चाहिँ अहिले फ्युजनमा ढालेर
हजुर
हिपहप, लोक सबैलाई चाहिँ फ्युजन गरेर जोडजाड गरेर एउटा राम्रो निकाल्न प्रयास गर्नुभयो।
हो, ऱ्याप पनि केही फ्युजन हो, प्रयास। हजुर
तपाईँले हर प्रकारका गीतहरू गाइसक्नु भएको छ भन्ने हामी कुरा गरेका छौँ। हामीले आधुनिक गीतहरू चाहिँ कति गाउनु भएको छ?
हजुर, मैले आधुनिक गीतहरू चाहिँ गाएको छैन। म गाउने अब किनभने आधुनिक गीत गाउनलाई यत्तिकै गाउँछु भनेर गाएर पनि भएन। आधुनिक गीत गाउनलाई म सक्षम छु कि छैन भन्ने कुरा पनि पहिलो कुरा हो।
साधना त जोडिराख्नु भयो होला।
साधना त मैले गरिरहेको हुन्छु। अब एक दिन गाउँछु भन्ने चाहिँ एउटा म चाहिँ एउटा अपेक्षा आशा चाहिँ गरेको छु।
तपाईँको एल्बम आएको छ कि छैन?
एल्बम चाहिँ त्यस्तो कलेक्सन एल्बम चाहिँ मैले गरेको छैन,
आफ्नो सोलो एल्बम?
सोलो एल्बम पनि गरेको छैन। मेरो सिङ्गल गीतहरूमा चाहिँ कामहरू गरिरहेको हुन्छु।
सिङ्गल गीतहरू चाहिँ अहिलेको जमानामा सिङ्गल ट्र्याक बनाउने चलन छ, त्यो चलन अनुसारलाई फलो गरिराख्नु भएको छ।
हजुर हो,
एल्बम गर्ने सोचमा चाहिँ हुनुहुन्छ होला?
बिस्तारै अब यो अहिले कामहरू गर्दै गर्ने सिङ्गल सिङ्गल कामहरूलाई पछि कलेक्सन एल्बमको रूपमा चाहिँ तयार गर्ने कि भन्ने।
प्रायः जसो मान्छेले भन्ने गर्छन्, धेरै कलाकारहरूले भनेको सुनेको छु मैले, एल्बम चाहिन्छ, एल्बम एउटा प्रोफाइलको लागि भयो भने एल्बम चाहिँ चाहिने रहेछ भन्ने खालको कुरा सुन्छु।
हजुर,
तपाईँको जिन्दगीमा यस्तो चाहिँ कुनै समस्याहरू आयो कि आएनन् एल्बम नहुँदा?
अहिले त्यस्तो खालको ठ्याक्कै यो फिल गरेको चाहिँ त्यस्तो रेकर्ड त छैन, तर मेरो आफ्नो एउटा सोच चाहिँ के छ भने अब भविष्यमा गीतहरू गर्दै जाने र सबैको एउटा चाहिँ कलेक्सन चाहिँ आफ्नो एउटा चाहिँ एउटा ऐतिहासिक दस्तावेजको लागि पनि राख्ने कि भन्ने चाहिँ सोच चाहिँ छ मेरो।
हो, अहिले एल्बम गर्ने तत्कालै सोच चाहिँ बनाउनु भएको छैन, फ्युचरमा केही एल्बम चाहिँ गर्ने प्लान पनि गर्नुभएको छ।
हजुर हो,
तपाईँ एज अ पर्फर्मर पनि हो, एउटा कुनै जमानामा रेडियो आरजेको काम पनि गरे भन्दै हुनुहुन्छ, कार्यक्रम सञ्चालन पनि गर्नुहुन्छ यहाँले, प्रोग्रामहरू सञ्चालन पनि गर्नुहुन्छ यहाँले।
हजुर हो, मैले गर्थेँ। हो, म स्टेज प्रोग्रामहरू पनि म होस्ट गर्छु। हजुर गर्छु।
यहाँलाई चाहिँ प्राय स्टेज गायक भन्दा नै स्टेज कार्यक्रम सञ्चालकको रूपमा बढी परिचित हुनुभयो भने के गर्नुहुन्छ?
अब काम गर्दै जाँदाखेरि होइन, अब मेरो अलि बढी चाहिँ अब गाउने भन्दा अलिकति कार्यक्रम चलाउने नै बढी राम्रो टाइपको आयो भने अब उहाँहरूले कसरी जस्तै हेर्नेहरूले मलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा पनि हो।
अब गीत गाउन जाँदाखेरि स्टेजमा तपाईँ त एज अ कार्यक्रम सञ्चालन पनि गर्न जानुहुन्छ भने दाम त दुवैतिरबाट आउने रहेछ नि त।
हजुर होइन, फेरि यस्तो हुँदैन नि। अब कार्यक्रममा जाने, कार्यक्रम पनि चलाउने, गाउने पनि दुईवटा भन्ने हुँदैन कि त्यो कार्यक्रममा होस्ट भनेर गइसकेपछि हाम्रो पारिश्रमिक होस्टकै रूपमा हुन्छ होइन। अब त्यहाँ सिङ्गर भनेर गइसकेपछि पारिश्रमिक सिङ्गर नै को हिसाबले पनि डिल हुन्छ, तर डुएट नै अब त्यहाँ कार्यक्रम पनि चलाउने फेरि गीत पनि गाइसकेपछि एकै दिनमा दुईवटा चाहिँ पारिश्रमिक आउने हो कि भन्ने चाहिँ हुँदैन है फेरि।
हुन त अहिले गीत गाउनेले गीत मात्र गाइरहँदाखेरि त्यो अलिकता मजा नआउला,
हजुर
होस्ट गर्नेहरूले पनि कार्यक्रम सञ्चालन गर्नेहरूले पनि गायक गायिका बनेको धेरै देखेका छौँ।
हो,
हर प्रकारमा चाहिँ आफू पोख्त देखाउनको निम्ति हो के हो खासमा तपाईँको चाहिँ यो
होइन, मेरो देखाउनको निम्ति होइन, मलाई चाहिँ अलिकति प्रेजेन्टेसनमा मलाई इच्छा पनि हो।
मनपर्छ?
हो, मलाई होस्ट गर्ने एङ्कर गर्ने कुराहरू मलाई मनपर्छ, एकदम मनपर्छ। अनि र विगतमा मैले मिडियामा पनि काम गरेको हो। अब अझै पनि म मिडियामा काम अब इन्डाइरेक्टली त म अझै पनि मिडियामा काम गरेर हुन्छु। आफूले मेरो आफ्नो पर्सनल अनलाइन छ होइन, अनलाइन चलाइरहेको हुन्छु होइन। अब मलाई वाक्कलामा पनि मलाई चाहिँ अत्यन्तै इच्छा लाग्छ। बिस्तारै अब जता जता जे जे हुन्छ त्यो गर्दै जाने हो।
तपाईँको सिङ्गल गीतहरू बाहेक डुएटमा बढी गाउन मन गर्नुहुन्छ जस्तो लाग्यो।
होइन, मन चाहिँ अब सिङ्गलै पहिला डुएट गाइयो होइन धेरै गीतहरू, अब चाहिँ बिस्तारै सिङ्गल गीतहरू गर्ने नै प्लानमा छु। अब केही डुएट पनि हुन्छ, केही सिङ्गल पनि हुन्छ।
कार्यक्रमको सिलसिलामा तपाईँ धेरै ठाउँ पुगिरहनुहुन्छ,
हजुर
कहिले पूर्व पुगेको हुन्छ भने कहिले पश्चिम, सबै ठाउँ पुगिरहँदाखेरि हर प्रकारका गीतहरू सङ्कलन त्यही ठाउँ अनुसार विशेष ठाउँ विशेष अनुसार सङ्कलन गरेर गीत गाउनुहुन्छ कि?
हजुर एक्ज्याक्टली मेरो इन्ट्रेस्ट पनि त्यही हो। जस्तै हामी कहिलेकाहीँ यस्तो हुन्छ कि फिल होइन, जस्तै म दोहोरी गाउँदै गर्दा पोखरातिर, स्याङ्जातिर, लमजुङतिर, तनहुँतिर होइन, पर्वत बागलुङतिर दोहोरी गाउँदा मजा नै लाग्छ, किनकि त्यहाँको दर्शकहरूले दोहोरीमा ताली बजाइदिनुहुन्छ, नाचिदिनुहुन्छ होइन, त्यहाँनिर आनन्द पनि लाग्छ।
दोहोरीमा तपाईँको दोहोरी गाउँदै दोहोरीको कुरा निकाल्नुभयो, यहाँले कुनै समयमा दोहोरी पनि गाउनुभयो।
हजुर, गाएँ मैले,
दोहोरीमा एकले जवाफ दिँदाखेरि अर्को जवाफ तत्कालै फर्काउनु पर्ने त्यो काम, त्यो प्रकारको गीतहरू पनि गाउनुभयो?
गाउँछु पनि। त्यो अस्ति हामी केही मिडियाहरूमा पनि जाँदाखेरि म केही दोहोरी गायिकाहरूसँग संयोगवश इन्टरभ्यूमा परेको छु, त्यहाँ पनि मैले चाहिँ दोहोरी गाएँ।
होइन, यसको पनि ट्रेनिङ हुन्छ?
ट्रेनिङ अब त्यस्तो क्लास नै लिने खालको ट्रेनिङ त अहिलेसम्म नेपालमा छैन होइन, दोहोरी गाउनलाई सिकाउने ठाउँ भन्ने त छैन। तर अलरेडी त्यो वातावरणले नै त्यो जस्तै दोहोरी साँझहरूमा गाउने कतिपय गायक गायिकाहरू हुनुहुन्छ, सहकर्मी साथीहरू, उहाँहरूले त्यहीँबाटै सिक्दै सिक्दै जान्दै जान्दै आउनुहुन्छ। एक हिसाबले त्यो नै उहाँहरूको एउटा स्कुल जस्तै, पाठशाला जस्तै बनिसक्यो।
यो त गड ट्यालेन्ट भनिन्छ नि एउटा।
एक्ज्याक्टली हो नि त।
जति मान्छेले चाहिँ धेरै सङ्गीत बुझेका, सङ्गीत सिकिरहेको मान्छेले चाहिँ सात सुर लाएर चाहिँ सरगम गरेर चाहिँ गीत फिट्छ नि, गलाको कमाल देखाउँछ नि, त्यो एउटा टेक्निक ट्यालेन्ट भन्छन् भने दोहोरीमा पनि एउटा त्यो एक जवाफलाई अर्को जवाफले तत्कालै रिप्लाई गरिदिनलाई चाहिँ त्यसलाई चाहिँ एउटा ट्यालेन्ट त्यसलाई पनि भनिन्छ।
हजुर हजुर, हो हो, एउटा जवाफमा, एउटा प्रसङ्गमा प्रसङ्गवश हो भनिन्छ। हो, त्यो म पनि गाउँछु, म पनि दोहोरी गाउन सक्छु। त्यो जुन प्रत्यक्ष गाउने दोहोरी हुन्छ नि जवाफी, त्यो म पनि गाउन सक्छु। र मैले केही गीतहरू दोहोरी गीतहरू पनि गाएको छु पहिला पहिला होइन।
अहिले दोहोरीको पनि अब आफ्नै ठाउँमा राम्रो स्कोप छ, तर तपाईँ एज अ सुगम सङ्गीततिर पप म्युजिकतिर भिज्दै आउनु भएको छ, किन खास आफ्नो ट्रेन्डलाई चाहिँ बदल्नु भएको त?
हजुर हो, अहिले पछिल्लो समयमा मैले जनर बदल्न खोजेको भन्दा पनि मैले अघि भन्दै थिएँ, जस्तै म कहिलेकाहीँ पूर्वतिर जाँदाखेरि सुगम सङ्गीतका गीत सुन्ने बढी अडियन्सहरू हुनुभयो भने त्यतिखेर मैले दोहोरी, मसँग दोहोरी मात्रै भयो भने त्यतिखेर त उहाँहरूले मलाई इग्नोर गर्न सक्ने सम्भावना पनि हुनसक्छ होइन। त्यो अवस्थामा मैले कम्तीमा पनि सुगम सङ्गीतका गीतहरू
होइन, इग्नोर त कसरी हुन्छ? एउटा आर्टिस्ट भनेको त, एउटा गायक भनेको त एउटा विभिन्न ठाउँको कला संस्कृति गीतलाई चाहिँ संरक्षण गर्ने भनेको एउटा गायक, एउटा प्रस्तुता, एउटा कलाकारले प्रतिनिधि गर्दछ।
रेस्पेक्टेड त हुन् होइन, त्यो त हो होइन, हो त्यो त हो। तर कतिपय स्टेज प्रोग्रामहरूमा जस्तै अन the spot के हुनसक्छ भने जस्तै इन्जोय फिल नगर्न सक्छ त्यो अडियन्सले होइन, त्यतिखेर उसले अर्को ट्र्याक खोजेको हुनसक्छ होइन। जस्तै अहिले पछिल्लो समयमा लोकपपका गीतहरू, डान्सिङ ट्र्याकहरू खोज्ने अवस्थामा मैले त्यो लोकपप पनि दिन सकेँ भने त त्यो त मेरो खुबी पनि त देखियो नि त।
महोत्सवको टार्गेट भनौँ न,
हो, स्टेज ओरिएन्टेड पनि भनौँ न त्यसलाई होइन।
स्टेज ओरिएन्टेड महोत्सव टार्गेट।
अनि ठाउँ विशेष पनि हुने भयो। जस्तै पूर्वमा गइसकेपछि ए दोहोरी मन नपर्ने साथीहरूलाई ए दोहोरी झ्याउलायो भन्ने पनि त भएन नि।
हुन त हामी धेरै दोहोरीको मात्र कुरा गरिरहेछौँ यहाँ।
हजुर,
दोहोरी पनि आफैमा एउटा कला संस्कृति जोगाइराख्ने एउटा त्यो विधा पर दोहोरी गीतमा पनि विकृति विसङ्गतिहरू छन्।
एउटा विधा हो, हो हो छन्।
यसमा कुनै जमानामा कुन कुरालाई चाहिँ कसरी प्रेजेन्टेसन गर्ने भन्ने कुरा चाहिँ अहिले चाहिँ सिधै भूमिका नबाँधिकन दिने चलन छ दोहोरीमा है।
हजुर हजुर
विशेष तपाईँको अघि एउटा गीतमा पनि कुरा जोड्यौँ हामीले,
हजुर,
अर्काकी श्रीमती मनपर्ने, त्यो प्रकारका गीतहरू डाइरेक्ट दिँदाखेरि कस्तो प्रभाव पर्छ?
हो। अब यसलाई चाहिँ प्रभाव भन्ने कुरो मान्छेको फिलिङ र थिङ्किङमा भर पर्छ।
हुन्छ, पोजिटिभ प्रभाव है।
पोजिटिभ प्रभाव मैले भन्न खोजेको के भने जस्तै एउटा वास्तविकता त यो पनि त हो नि, जस्तै कतिपयको श्रीमानहरू प्रदेशमा हुनुहुन्छ, श्रीमतीहरू स्वदेशमा हुनुहुन्छ होइन। अप्रत्यक्ष हिसाबले केही श्रीमतीहरूको यहाँ भएको अरू मान्छेहरूसँग चाहिँ एक हिसाबले आफ्नो एउटा प्रेम सम्बन्ध भएका कतिपय उदाहरणहरू पनि त हुन सक्छन्। कतिपय त्यस्ता यथार्थताहरूलाई पनि चित्रण गरिएको हुन पनि त सक्छ एउटा एङ्गलबाट होइन। र अर्को एङ्गलबाट भनेको त के पनि हो भने जस्तै मैले अघि पनि भने एउटा परम्परागत भनाइ छ, एउटा चाहिँ खेती आफ्नो राम्रो लाग्ने रे, श्रीमती चाहिँ अर्कैको राम्रो लाग्ने भने एउटा पुरानो यो चाहिँ एउटा यो कथन पनि हो। यही कुरालाई यो अलिकति केही व्यङ्ग्यात्मक केही वास्तविकताको चाहिँ फ्युजन चाहिँ यो गीतमा आएको हो। यसलाई चाहिँ नेगेटिभ हिसाबले बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन। तर यसको यथार्थता के हो भने आफ्नो श्रीमती जस्तो राम्रो प्यारो त अर्कोको श्रीमती कुनै हालतले पनि हुन सक्दैन।
आँखाको रमिता।
हो।
अब रमाइलो गरौँ न एउटा गीत गाएर।
हुन्छ, यही गीत गाउँछु म। अघि पनि हामी दर्शक धेरै चर्चा पनि गऱ्यौँ, आफ्नै भन्दा अर्काको श्रीमती राम्ररी लाग्ने भनेर होइन।
हुन्छ, हामी धेरै चर्चा पनि गऱ्यौँ। ल ठिक छ, हुन्छ।
पानी मिठो कुवामा थिग्रेको, पानी मिठो कुवामा थिग्रेको, सबै हो कि मै मात्रै बिग्रेको, फुल खेलेर बिरुवामा फल्लाएर आउने, फुल खेलेर बिरुवामा फल्लाएर आउने, किन यस्तो रहेछ यो चलना, आफ्नो भन्दा अर्काकी बुढी राम्रो लाउने, आफ्नो भन्दा अर्काकी बुढी राम्रो लाउने, आफ्नो भन्दा अर्काकी बुढी राम्रो लाउने, अरे आफ्नो भन्दा अर्काकी बुढी राम्रो लाउने। Thank you.
मिठो शब्द युनिक लाग्यो मलाई।
हजुर
अनि यहाँको आगामी प्रोजेक्टहरू बारेमा पनि बुझौँ न हामी। कस्तो खालको प्रोजेक्ट ल्याउँदै हुनुहुन्छ, कस्तो खालको गीतहरू गर्दै हुनुहुन्छ, प्लानिङहरू के छन्?
हजुर, अब मेरो अबको प्लानिङ भनेको अलिकति डान्सिङ गीतहरू नै केही समय अझै गर्ने भन्ने प्लान छ। अब म म्युजिक एरेन्जको हिसाबले, कम्पोजको हिसाबले त कमर्सियल हिसाबले म सबै खालको गीतहरू गर्नुपर्ने हुन्छ। तर मेरो आफ्नो पर्सनल प्लानिङको प्रोजेक्टहरूमा चाहिँ अब मेरो अलिकति फ्युजन खालको गीतहरू, अलिकति डान्सिङ रोमान्टिक खालकै गीतहरू, हो सिलेक्टेड ठिकै राम्रै भन्नुभयो यहाँले।
पर्सनल प्रोजेक्टहरू त अलिक सेलेक्टेडै हुन्छन् होला।
अब त्यस्तो खालको प्लानिङमा छन् अझै एक दुईवटा अलिक राम्रै एडभान्स प्रोजेक्ट गर्ने नै प्लानिङमा छन् मेरो। कि एरेन्जको कम्पोजको पनि मैले आफैले पनि गरिरहेको छु।
भनेपछि त एरेन्जर, कम्पोजको काम, आफैमा गायक, मुड चल्दाखेरि त गीत लेख्नु पनि हुन्छ होला,
हजुर हजुर, म बनाउँछु, आफैले पनि गीतहरू बनाउँछु। दुर्भाग्य भनेको त्यही हो, अब गीतहरू चाहिँ हिट हुन चाहिँ दिन सकिएको छैन अथवा हुन सकिएको छैन, एउटा दुर्भाग्यभित्र चाहिँ फसिएछ भनौँ न।
बिस्तारै हुन्छ।
तर प्रयास, अभ्यास होइन, त्यो चाहिँ जारी छ।
हुन त तपाईँ त भर्खरै 5 वर्ष हुँदैछ तपाईँको म्युजिक करियरमा, मान्छे 10 वर्ष 20 वर्षको साधना पछि पनि सफलता नपाएको धेरै देखाएको छौँ हामीले।
हजुर हो, साधनामा हो, हजुर हो, हो
तपाईँ 5 वर्ष भित्रमा यति प्रगति गर्नुभएको छ भन्ने कुरा आफ्नो छरछिमेक श्रोता दर्शकले आफ्नो आफन्तजनले देखिराख्नु भएको छ।
हजुर हो हो हो।
तपाईँलाई कतिको सन्तुष्ट हुनुहुन्छ त?
सन्तुष्ट म कहिलेकाहीँ सन्तुष्ट पनि लाग्छ होइन। जस विगतको तुलनामा अहिले केही परिवर्तनहरू, केही रूपान्तरणहरू होइन, केही उपलब्धिहरू भएका महसुस पनि हुन्छन्। तर म जुन एउटा बिन्दुमा पुग्नुपर्ने छ त्यहाँनिर अझै पुग्न समय लाग्ला होइन। मैले अझै धेरै गर्नुपर्ने छ, त्यसको लागि चाहिँ मैले धेरै अभ्यास साधना गर्नुपर्छ, सिक्नुपर्छ भन्ने लाग्छ। के हदसम्म चाहिँ म सन्तुष्ट नै भएरै यही क्षेत्रमा लागेको हो। मान्छे असन्तुष्ट भए त पलायन भइहाल्छ, क्षेत्र त छोडिहाल्छ नि होइन, भनौँ न, टिक्दैन, चाहेर पनि टिक्दैन नि त होइन।
हो। हुन्छ राजेशजी, हामी कार्यक्रममा लगभग लगभग हामी अन्त्य अन्त्यमा छौँ।
हजुर,
तपाईँको पनि आगामी दिनमा साङ्गीतिक जीवनको पनि उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छु।
Thank you.
जाँदा जाँदै श्रोता दर्शकलाई के भन्नुहुन्छ?
मलाई एकदमै खुसी लाग्यो। अरण्यको टेलिभिजन मैले हेरिरहन्थेँ घरमा बसेर होइन।
हजुर।
आज चाहिँ तपाईँसँग यो मैले हेर्ने टेलिभिजनको यो स्टुडियोमै आएर तपाईँसँग यसरी एउटा अन्तरङ्ग कुराकानी गर्ने एउटा अवसर प्राप्त भयो। यसको लागि त सबैभन्दा पहिला हजुरलाई र हाम्रो अरण्यको टेलिभिजनको समग्र टिम, टेक्निकलमा साथ दिनुहुने सबै आदरणीय व्यक्तित्वहरू, क्यामेरामा सघाउनु हुने, कन्ट्रोल रुमबाट साथ दिनुहुने सबै व्यक्तित्वहरूलाई मेरो एकदमै धेरै आभार छ।
हजुर।
र दर्शक श्रोताहरू, हाम्रो एक हिसाबले हाम्रो लाइफ नै दर्शक श्रोताहरूमा डिपेन्ड हुन्छ होइन। यदि उहाँहरूले नै हामीलाई डिसलाइक गरिदिनु भयो भने हामीले उस्तै गरी बाटो मोड्न पर्ने बाध्यता पनि हुन्छ होइन।
हजुर।
किनकि जहाँ आफ्नो सेटिस्फ्याक्सन हुँदैन त्यहाँ त बस्नुको पनि त कुनै औचित्य हुँदैन।
हजुर।
त्यसैले अब मेरा धेरै गीत सङ्गीतहरू युट्युबमा, फेसबुकमा राजेश बर्देवाका थुप्रै मेरा चाहिँ सिर्जनाहरू, प्रकाशनहरू श्रोता दर्शकहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र मैले प्राय मिडियाहरूबाट भन्ने गरेको छु, यदि यहाँहरूले पछिल्लो सोसल मिडियाको मार्केट भएको यो परिस्थितिमा, यो परिप्रेक्ष्यमा यहाँहरूले एकपटक त्यो गीत हेर्नु पुग्नुभयो भने, हेर्नुभयो भने एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु भयो भने चाहिँ यदि साँच्चीकै त्यसले हामीलाई एउटा चाहिँ ठुलो सपोर्ट हुने थियो। सबै एउटा चाहिँ दर्शक श्रोताहरूमा त्यो खालको बानीको विकास गरिदिनु भयो भने त्यसले कलाकारलाई, मलाई मात्र नभएर अरू थुप्रै कलाकारहरूलाई चाहिँ राम्रो सपोर्ट मिल्ने थियो। यहाँहरूले जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला।
जसले गर्दा आगामी दिनमा पनि हामीलाई म्युजिकमा थप एउटा परिवर्तन, आफूलाई चाहिँ परिवर्तित र आफूलाई केही परिमार्जित गरेर अगाडि बढ्न पनि एउटा प्रेरणा मिलोस्। म सम्पूर्ण दर्शक श्रोताहरूलाई यही भन्न चाहन्छु। र पछिल्लो समयमा मेरा आफ्नै भन्दा अर्काकै बुढी राम्री लाग्ने, पहिला पहिला लगायतका अन्य थुप्रै गीतहरू युट्युबमा छन्, त्यहाँ यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। यही भन्न चाहन्छु।
Thank you Rajeshji, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो गायक तथा गीत सङ्गीतमा हर प्रकारका गीत गाउने गायक हुनुहुन्थ्यो उहाँ राजेश बरदेवा। आगामी दिनमा नेपाली गीत सङ्गीत कला साहित्यसँग सम्बन्धित रहेका व्यक्ति विशेषसँग हामी यस कार्यक्रमलाई जोड्ने प्रयासमा रहनेछौँ। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।